हामी square root of complex number भेट्ने प्रब्लमहरू कन्टिन्यू गरिरहेछौँ। हाम्रो क्वेसन चाहिँ 2 minus 36i by 2 plus 3i छ। सुरुमा यसलाई a plus ib को फर्ममा कन्भर्ट गरौँ, is equals to 2 minus 36i by 2 plus 3i into 2 minus 3i by 2 minus 3i is equals to यो दुईटालाई मल्टिप्लाई गरौँ, 4 minus 6i minus 72i plus 108i square by 4 minus 9i square. Real part real part जोडौँ, इमेजिनरी पार्ट इमेजिनरी पार्ट जोडौँ। 4 minus 108 minus 78i by 13 minus 104 minus 70, sorry, minus 104 minus 78i by 13। यो भनेपछि minus 8 minus 6i हुन्छ। अघिल्लो प्रब्लममा पनि हामीले के भनेको थियौँ भने हामीलाई रियल पार्टको साइनले मतलब हुँदैन, इमेजिनरी पार्टमा यदि माइनस साइन छ भने यसलाई हामी के गर्छौँ भने let square root of minus 8 minus 6i भनेको चाहिँ x minus I Y भनेर लिन्छौँ। अब यसलाई सल्भ गरौँ। Minus 8 minus minus 8 minus 6i is equals to x minus iy को whole square or minus 8 minus 6i भनेको x square minus 2x iy plus iy को whole square or minus 8 minus 6i is equals to iy भनेपछि iy को स्क्वायर भनेपछि I square y square, I square भनेको minus 1, x square minus y square आयो र अर्को इमेजिनरी पार्ट चाहिँ I 2xy आयो। अब यहाँ हामी रियल पार्टलाई रियलसँग, इमेजिनरी पार्टलाई इमेजिनरीसँग इक्वेट गरौँ। Equating real and imaginary parts, x square minus y square is equals to minus 8 र 2xy भनेको चाहिँ 6 हुन जान्छ। यसलाई इक्वेसन ए मानौँ, यसलाई इक्वेसन बी मानौँ। अब x square plus y square square भनेको चाहिँ x square minus y square को whole square plus 2xy whole square. यो भनेको x square minus y square भनेको माइनस 8 को स्क्वायर, 2xy भनेपछि 6 को स्क्वायर। यो भनेको 8 8 64 plus 36 is equals to 100। भनेपछि x square plus y square भनेको चाहिँ अन्डर रुट 100 भनेको 10 हुने भयो। अब यसलाई इक्वेसन सी मानौँ। ए र सी एड गऱ्यौँ भने 2x square भनेको 10 minus 8 2 भनेपछि x square is equals to 1, x is equals to plus minus 1। X is equals to 1 value एमा हालौँ, ए हाल्यो भने 1 minus y square is equals to minus 8 अथवा y square is equals to 1 plus 8 is equals to 9 आउने भयो। Therefore y is equals to plus minus 3 हुने भयो। भनेपछि हाम्रो टोटल सोलुसन भनेको माइनस 8 माइनस 6 आईको स्क्वायर रुट भनेको चाहिँ कति आउने भयो त भन्दाखेरि एक्सको भ्यालु कति छ plus minus 1 minus plus minus 3 i, अथवा अझै सिम्प्लिफाइड फर्ममा लेख्दाखेरि plus minus 1 minus 3 i हुने भयो। स्क्वायर रुटहरूको केसमा लगभग यस्तै यस्तै प्रब्लमहरू नै आउँछ, सायद योभन्दा अरू भिन्नै प्रब्लमहरू अहिलेसम्म देखेको छैन। र अब अर्को फर्मको क्वेसन हेरौँ। हामीले जसरी क्युब रुट अफ युनिटीहरू पढाएको थियौँ ती प्रपर्टिजहरू युज गरेर केही क्वेसनहरू पनि सोध्ने गरेछ र ती प्रपर्टीहरू सम्बन्धी केही स्पेसल क्वेसनहरू हेरौँ। पहिलो क्वेसन छ 1 प्लस ओमेगा माइनस ओमेगा स्क्वायरको cube minus 1 minus omega plus omega स्क्वायरको cube is equals to 0 prove गर्नुपर्नेछ। यो प्रुभ गर्नुभन्दा अगाडि हामीसँग दुईवटा फर्मुला छ क्युब रुट अफ युनिटीको, त्यो याद गरौँ। हाम्रो मेन दुईवटा फर्मुला भनेको चाहिँ 1 plus omega plus omega square भनेको 0 हुन्छ। यो भन्नाले हाम्रो रुटहरूको सम जुन तिनवटा रुट आउँछ युनिटीको तिनीहरूको सम 0 हुन्छ। र अर्को फर्मुला भनेको ओमेगा क्युब भनेको चाहिँ 1 हुन्छ। र यो दुईवटा फर्मुलाहरू नै प्रयोग भएर यसलाई सल्भ गर्न सकिन्छ। अब यसको प्रुफ हेरौँ। एलएचएस साइडबाट LHS is equals to 1 plus omega minus omega स्क्वायरको cube minus 1 minus omega plus omega स्क्वायरको cube. अब पहिलो फर्मुलाबाट के देखिन्छ भने 1 प्लस ओमेगा, यहाँनिर 1 प्लस ओमेगा छ, 1 प्लस ओमेगा चाहिँ माइनस ओमेगा स्क्वायरसँग इक्वल हुन्छ। त्यो कुरा यहाँ प्लग गरिदिउँ। यो भनेको minus omega square minus omega स्क्वायरको cube र दोस्रोमा 1 प्लस ओमेगा स्क्वायर छ, 1 प्लस ओमेगा स्क्वायर भनेको चाहिँ माइनस ओमेगा हुन्छ। यो फर्मुलाबाट हेर्न सकिन्छ। 1 प्लस ओमेगा स्क्वायर भनेको माइनस ओमेगा, यहाँ माइनस ओमेगा क्युब भयो। यो भनेको माइनस 2 ओमेगा स्क्वायरको क्युब, यहाँनिर माइनस 2 ओमेगाको क्युब, अथवा यसलाई लेख्न सकिन्छ माइनस 8 ओमेगा 6 र प्लस 8 ओमेगा 3। अब यहाँनिर 8 कमन लिउँ, यो भनेको minus omega 6 plus omega cube 8। अब ओमेगा क्युब यसलाई यस्तो फर्ममा लेख्न सक्यो। हामीलाई के थाहा छ त, ओमेगा क्युब भनेको 1 हो, is equals to 8। Omega cube 1 हो भने 1 को स्क्वायर भनेको 1 नै हुन्छ, यहाँ माइनस 1 आउने भयो। ओमेगा क्युब भनेको त स्वतः 1 हुने भयो, is equals to 0। So यस्तो प्रब्लम आयो भने तपाईँले जहिले पनि यो दुईटा फर्मको भ्यालु कसरी म प्रयोग गर्न सक्छु भनेर जान्नुभयो भने यो प्रब्लममा कुनै पनि डिफिकल्टी आउनेवाला छैन। जस्ट यो दुईटा इक्वेसन जुन छ त्यसको फर्महरू बुझ्न खोज्नुहोस् र तपाईँको सोलुसन एकदम छिटो आइहाल्छ। अर्को क्वेसन पनि हेरौँ। अर्को क्वेसन छ 2 प्लस ओमेगा प्लस ओमेगा स्क्वायरको cube plus 1 plus omega minus omega square 8 minus 1 minus 3 omega plus omega square 4 is equals to 1। यसको प्रुफ हेरौँ। LHS is equals to 2 plus omega plus omega square cube plus 1 plus omega minus omega square 8 minus 1 minus 3 omega omega square power 4। अब यसमा चाहिँ सिधै 2लाई 1 प्लस 1 मा टुक्रायो भने 1 प्लस ओमेगा प्लस ओमेगा स्क्वायरको भ्यालु डाइरेक्ट 0 सब्स्टिट्युट गर्न पाइन्छ। जति सक्दो सिम्पल फर्ममा बनाउन खोज्नुहोस्, जति बन्छ त्यति नै बनाउने हो। अब 2लाई 1 plus 1 plus omega plus omega square cube, यहाँनिर छ 1 प्लस ओमेगा, फर्मुला साइडमा लेखिहालौँ, 1 प्लस ओमेगा प्लस ओमेगा स्क्वायरको is equals to 0, omega cube is equals to 1। 1 plus omega भनेको माइनस ओमेगा स्क्वायर लेख्न सकियो, 8 minus 1 plus omega square minus 3 ओमेगाको power 4। अब यहाँनिर 1 plus omega plus omega square भनेको 0 छ, त्यो सब्स्टिट्युट गऱ्यो, 1 को क्युब आयो यहाँनिर। यहाँनिर के भयो त omega square minus 2 omega square हुन्छ, त्यही लेखौँ माइनस 2 ओमेगा स्क्वायर 8 र 1 प्लस ओमेगा स्क्वायर भनेको माइनस ओमेगा हुन्छ, अथवा यहाँनिर माइनस 4 ओमेगा पावर 4। यो बुझ्नु भएन भने यसरी गरे 1 प्लस ओमेगा स्क्वायर भनेको 1 प्लस ओमेगा स्क्वायर भनेको माइनस ओमेगा हुन्छ, यसलाई माइनस ओमेगा लेख्नुभयो र यो भनेको माइनस 4 ओमेगा 4 यसरी नै लेखियो। यो 1 भयो, यसलाई 256 omega power 16 minus 256 omega power 4 भयो, यसलाई 256 omega 15 omega minus 256 omega 3 dot omega लेख्न पाइयो। 1 plus 256 omega 3 5 omega minus 256 omega cube भनेको 1 हो, 1 भयो 256 ओमेगा। यहाँ पनि ओमेगा क्युब भनेको 1, 1 को पावर 5 भनेको 1 हुने भयो। यहाँ के आयो त 256 ओमेगा माइनस 256 ओमेगा, यो दुईटा काटियो र 1 आयो, हेन्स प्रुभ्ड। अर्को question 1 minus omega plus omega square power 4 1 plus omega minus omega square को power 4 is equals to 256। यो क्वेसनको पनि प्रुफहरू LHS 1 minus omega plus omega square power 4 into 1 plus omega minus omega square 4। हाम्रो पुरानो रुलहरू नै युज हुन्छ र एकदम टेन्सन नलिई त्यो रुलहरू प्रयोग गर्ने, एन्सर मजाले आइहाल्छ। 1 प्लस ओमेगा स्क्वायर भनेको माइनस ओमेगा हुन्छ, minus omega minus omega power 4। अर्को 1 प्लस ओमेगा भनेको minus omega square minus omega square power 4, यो भनेको माइनस 2 ओमेगा पावर 4, यो भनेको minus 2 omega square power 4, यो भनेको 16 omega power 4 16 omega power 8 अथवा 256 ओमेगा पावर 12, यो भनेको 256 ओमेगा 3, यहाँनिर 4 हुने भयो, ओमेगा क्युब भनेको 1 हुने भयो, 256 हाम्रो रिक्वायर्ड एन्सर हो। यसरी यसको सोलुसन गर्न सकियो। अर्को क्वेसन पनि हेरौँ। 1 minus omega 1 minus omega square 1 minus omega power 4 1 minus omega power 8 भनेको 9 प्रुभ गर्नुपर्ने छ। यसको सोलुसन हेरौँ। LHS 1 minus omega 1 minus omega square 1 minus omega power 4 1 minus omega power 8। ठिक छ। 1 minus omega 1 minus omega square, यसलाई हामीले ओमेगा क्युब ओमेगा, यसलाई ओमेगा पावर 6 ओमेगा स्क्वायर अथवा 1 minus omega 1 minus omega square, omega cube भनेको 1 हुने भयो, यो 1 माइनस ओमेगा हुने भयो। ओमेगा 6लाई हामी omega square omega square हुने भयो। अब 1 माइनस ओमेगा स्क्वायर लेख्न मिल्यो यो दुइटाले, र यहाँ 1 माइनस ओमेगा स्क्वायर छ, ओमेगा क्युब भनेको 1, यहाँ पनि यो आउने भयो। एक्सपान्ड हुनेले एक्सपान्ड गरिदिउँ, 1 minus 2 omega plus omega square, र यहाँ पनि 1 माइनस ओमेगा स्क्वायरको होल स्क्वायर छ। 1 plus omega square minus 2 omega, 1 minus 2 omega square plus omega power 4। हामीलाई थाहा छ 1 plus omega plus omega square भनेको 0 हुन्छ, भनेपछि 1 प्लस ओमेगा स्क्वायर भनेको minus omega minus omega by 2 omega, 1 1 minus 2 omega square plus omega cube omega is equals to minus 3 omega, यहाँ 1 minus 2 omega square plus omega, यहाँ माइनस 3 ओमेगा भयो। 1 प्लस ओमेगा भनेको माइनस ओमेगा स्क्वायर, यो भनेको minus 3 omega into minus 3 omega square, यो भनेको 9 omega cube is equals to 9 हुने भयो। Hence proved. अब एउटा अन्तिम क्वेसन हेरौँ यसको। A plus B omega plus C omega square भनेको A omega plus B omega square plus C plus A plus B omega plus C omega square by A omega square plus B plus C omega is equals to minus 1। यसको LHS लिउँ। LHS भनेको A plus B omega plus C omega square by A omega plus B omega square plus C plus A plus B omega C omega square by A omega square plus B plus C omega। यहाँनिर 1 बाई ओमेगा कमन लिउँ, भनेपछि यहाँ माथि ओमेगाले मल्टिप्लाई हुन्छ, A plus omega plus C omega square by A omega plus B omega square plus C। यहाँनिर चाहिँ ओमेगा स्क्वायरले मल्टिप्लाई गऱ्यौँ, यहाँ ओमेगा आयो, बी ओमेगा स्क्वायर स्क्वायर हुन्छ, A omega square plus B plus C omega। यो भनेको 1 by omega A omega plus B omega square plus C omega cube by A omega plus B omega square plus C, यहाँ 1 बाई स्क्वायर, यो भनेको A omega square plus B omega cube plus C 4 by A omega square plus B plus C omega, यो हुन गयो। त्यसपछि यहाँ 1 बाई ओमेगा छ, यो माथि A omega plus B omega square plus C by A omega plus B omega square plus C, यहाँनिर A omega square plus B plus C omega आउने भयो। किन भन्दाखेरि ओमेगा पावर 4 भनेको ओमेगा क्युब यो हुन्छ र यसलाई ओमेगा लेख्न सकियो by A omega square plus B plus C omega। र हेर्न सक्छौँ दुइटै लाइक टर्म छ, इक्वल टर्म छ, यिनीहरू दुइटालाई काटिदिउँ। अब हामीसँग रह्यो 1 by omega plus 1 by square, यो भनेको कति हुन्छ त, यहाँ omega plus 1 by omega square हुन्छ। हामीलाई के थाहा छ, 1 प्लस ओमेगा प्लस ओमेगा स्क्वायरको भ्यालु 0 हुन्छ, भनेपछि 1 प्लस ओमेगा भनेको minus omega square omega square भनेको माइनस वान हुन जान्छ। हेन्स प्रुभड।